यो शीघ्र प्रवाह परियोजनाको विषयमा मलाई धेरै कुरा जानकारी थिएन। म जिल्लाको विपद व्यवस्थापन समितिको एउटा मिटिङमा थिएँ, सम्भवतः मेरो स्मरणमा छ, पहिलो पटक मेरो हाम्रो गणपतिज्यू, हाम्रो गोरख बक्सको हाम्रो नेपाली सेनाको गणपतिज्यूसँग मेरो पहिलो भेट भएको थियो। पछि मिटिङ सकिएपछि उहाँसँग गत वर्ष धेरै ठुलो क्षति पुर्याएको थियो यो पालिकामा बाढीले, 12 जनाको दुःखद निधन पनि भएको थियो र यो सबै कुरा मैले उहाँलाई सेयर गरेँ र समस्या छ, एउटा हामीले अस्थायी प्रतीक्षालय पनि हाम्रो बनेको थियो, त्यो पनि बगायो भनेर भनेको थिएँ। पछि उहाँले हाम्रो पनि केही हुन्छ यो कार्यक्रम, यो शीघ्र प्रवाह परियोजनाको विषयमा के कुरा बताउनु भयो। हामीले यो सार्वजनिक रूपमा हामी आह्वान गर्छौँ, अछाम जिल्लाका 10वटै पालिकालाई हामी जानकारी गराउँछौँ, तपाईँहरूको प्रस्ताव पेश गर्नुहोस् भनेर। त्यसमा तपाईँहरूलाई जे उपयुक्त हो, जे आवश्यक हो महसुस गरेर एउटा पत्र लेखेर पठाइदिनु भन्नुभएको थियो। पछि मैले हाम्रो कार्यपालिकाको बैठकमा हाम्रो प्रशासकीय अधिकृतलाई र कार्यपालिकाको उपप्रमुख र वडाध्यक्षज्यूहरू सबैसँग मैले छलफल गरेँ। यो विषयमा नेपाली सेनाको प्रस्ताव छ, हामीले के उपयुक्त हुन्छ भनेर मैले कुरा गरेँ र हाम्रो एकमतले यहाँ चाहिँ प्रतीक्षालय थियो, पहिले बनाइएको थियो, त्यो बाढीले बगायो र त्यहाँ चाहिँ हामीले मलामीहरूलाई पानी परेको बेलामा ओत लाग्ने ठाउँ छैन, चर्को टन्टलापुर घाम, यो बगरमा घाम भएको बेलामा मलामीले बस्न पनि हुँदैन, त्यसैले प्रतीक्षालय आवश्यक छ, त्यही सिफारिस गरौँ भनेर हामीले सिफारिस गरेका थियौँ। अघि हाम्रो गणपतिज्यूले हामीलाई जानकारी गराउनु भयो र 3वटा प्रस्तावमा उपयुक्त यो प्रतीक्षालय हो भन्ने नेपाली सेनाले महसुस गरेर छनौट गर्यो भन्नुभयो र पछि मलाई उहाँले जानकारी गराउनु भयो र अघि उहाँले भनिसक्नु भएको छ 7,50,000 मात्रै बजेट थियो र यो हामी एउटा अस्थायी प्रकृतिको पिलर चाहिँ बनाउँछौँ र माथि टिनले बनाउँछौँ भन्नुभएको थियो। होइन, हामीले स्थायी नै बनाउनु पर्यो, हामी पनि पालिकाको तर्फबाट केही हामी सहयोग गर्न सक्छौँ भन्यौँ र यसको कुल लागत अहिले हाम्रो 20,50,000 भएको छ। र यसमा म अलिकति यहाँहरूलाई जानकारी गराउन चाहन्छु, नेपाली सेनाको 7,50,000 रकम हो। त्यसपछि उहाँहरूलाई मैले 7,50,000 50% रकम हामी पालिकाको तर्फबाट उपलब्ध गराउँछौँ र हामीले निर्णय गरेका छौँ भनेको उहाँले नगद नेपाली सेनाले बुझ्दैन, सहयोग गर्न पालिकाले चाहन्छ भने निर्माण सामग्री उपलब्ध गराइदिए हुन्छ भन्नुभयो। त्यसपछि हामीले निर्माण सामग्री उपलब्ध गरायौँ र यो भवनलाई, यो प्रतीक्षालयको म यसलाई भवन भन्न चाहन्छु, यो पक्की संरचना हो, यो पिलर मजाले पिलर गाडेर बनाइएको छ। र यसबाहेक पनि पछि म बेला बेलामा 4-5 पटक अनुगमन गर्न आएँ, हाम्रो कर्सा पनि सँगसँगै हुनुहुन्थ्यो र मैले यहाँ सुरक्षाको अलि महसुस गरेँ। यो खुला प्रतीक्षालयमा गाई भैँसी गएर बस्दिने, फोहोर हुने सक्ने अवस्था देखियो र त्यसपछि मैले अब यसलाई हामीले यो यस्तो राम्रो पक्की संरचना हामीले निर्माण गऱ्यौँ, अब यसको सुरक्षाको जिम्मा पनि हाम्रो हो, त्यसका लागि कम्पाउन्ड वालको आवश्यकता छ भनेर मैले कुरा गरेँ र मैले अनुरोध गरेँ उहाँलाई। र नेपाली सेनाले यो निर्माण गर्दा 66 दिनमा सम्पन्न भएको छ, जम्मा 66 दिनमा सम्पन्न भएको छ। यसमा 21-22 जना नेपाली सेनाकै यहाँ जमदार आउनुभएको थियो, उहाँको नेतृत्वमा चाहिँ यहाँ उहाँको नाम चाहिँ मैले यसो सम्झिनलाई मैले अहिले हाम्रो कर्साबसँग टिपेँ, सल्लाह उहाँको सल्लाहमा टिपेँ। होमप्रसाद फुयाल हुनुहुन्थ्यो जमदार, उहाँले नेतृत्व गर्नुभएको थियो। 21 जनाले यो निर्माण गर्न 66 दिन लाग्यो र माघको 24 गते उहाँ यहाँ आउनुभएको थियो। हामीले चैत्रको 30 गते हामीले उहाँलाई बिदाई गरेका छौँ। 3-4 दिन त काम पनि भएको छैन, जम्मा मैले उहाँहरूसँग कुरा गर्दा 66 दिन हामीले काम गरेको भन्नुभयो। अनि यो हामीले सुरक्षा, यो भवनलाई अझ सुरक्षित राख्नुपर्छ भन्ने महसुस गऱ्यौँ र मैले हाम्रो पालिकामा पनि कुरा गरेँ, हाम्रो यो कार्यपालिकाको मिटिङमा पनि मैले छलफल गरेँ। राम्रो बन्ने भयो तर सुरक्षा चाहिँ भएन भने राम्रो हुँदैन, फोहोर हुने अवस्था पनि छ भनेपछि अनि त्यसपछि हामीले थप बजेटको व्यवस्था गर्छौँ भनेर अनि हामीले त्यो कुरा गऱ्यौँ र त्यसपछि अनि हामीले यो कम्पाउन्ड वाल बनायौँ। यो इस्टिमेटभन्दा बाहिर तिनवटा कुरा बनेको छ, एउटा कम्पाउन्ड वाल बन्यो, त्यसपछि एउटा हाम्रो टोयलेट बनेको छ। यसबाहेक पिपल चौतारामा त्यहाँ चाहिँ चौतारा थिएन पहिले, गत वर्षको बाढीले अझै क्षति पुर्याएको थियो, चौतारा पनि बनेको छ। र यसको लागि हाम्रो 7,50,000 नेपाली सेनाको, 7,50,000 नगरपालिकाको 15 लाख। त्यसमा अहिले हामीले यसको इस्टिमेट झन्डै 8-8.5 लाखको इस्टिमेट बनेको छ कम्पाउन्ड वालको। यसमा 12वटा पिलर गाडेर एकदम मजबुत छ, राम्रो बनाइएको छ।
अहिले हामीले तत्काललाई यसको हामीले 5,50,000 अरू पालिकाबाट व्यवस्था गरेका छौँ। अहिलेको हाम्रो बजेट 20,50,000को हो। र यो बनाउने क्रममा म धेरै पटक आएको छु। हुनसक्छ गाउँमा टिक्का टिप्पणी यस्तो भवन त 4-5 लाखले पनि बन्छ भन्ने टाइपको कुरा पनि हुनसक्छ, तर यो बनाउने बेलामा निकै धेरै मेहनत गरेर इस्टिमेट अनुसार बनाइएको छ। वालमा मात्रै 12वटा पिलर दिएको छ। भित्र पनि हामीले 6 फिट गहिरो खाल्डो खनेर हात्तीपाइले बनाएर पिलर गाडिएको छ। एकदम मजबुत छ। यसमा हामीले कुनै कन्जुसाइ गरेका छैनौँ। निर्माण गर्ने बेलामा हामीले इस्टिमेट अनुसारकै काम हुनुपर्छ भनेर सिमेन्ट सरिया पनि हामीले इस्टिमेट अनुसारकै हामीले उपलब्ध गरेका छौँ। र नेपाली सेनाको जवान आफै बसेर काम गरेका कारणले यो एकदम गुणस्तरीय छ, यो उत्कृष्ट छ जस्तो लाग्छ मलाई। यो यहाँहरूले सबैले देख्नुभएको छ। र यो भवनलाई मैले अनुमान गरेँ, हामीले हाम्रो पालिकाको रकमले उपभोक्ता समिति मार्फत निर्माण गराउँदा यो झन्डै 40 लाख लाग्छ, मैले आफूले अनुमान गरेको। र अझ ठेका लगाउने हो भने अझ 50 लाखभन्दा बढी जान्छ। हेर्नुहोस्, त्यसैले यस्तो स्थितिमा हामीले थोरै रकमले एउटा राम्रो काम गरेका छौँ। र यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु नेपाली सेनालाई। अझ यसमा हाम्रो गोरख बक्स गणका गणपति जनक सिलवालजी हुनुहुन्छ। उहाँ चाहिँ यसका लागि 5-6 पटक अनुगमन आउनुभएको छ। अनुगमन आउँदाखेरि प्रत्येक पटक मलाई उहाँले जाउँ है मेयर साहब, हेर्नुपर्छ हामीले, तपाईँ बिना म एक्लै गएर अनुगमन गर्न सक्दैन, जानुपर्छ भन्नुहुन्थ्यो र म आइरहन्थेँ। हामीले यसमा धेरै मेहनत गरेका छौँ। उहाँहरू धेरै पटक आउनुभएको छ। यहाँको स्थानीय नागरिकसँग पनि उहाँको नेपाली सेनाको सुमधुर सम्बन्ध कायम भएको छ। र हामीले यसो हेर्दाखेरि नेपाल प्रहरी र अरू जनपथ नेपाल प्रहरी जो अहिले अहोरात्र जनताको जीवनको लागि खट्छ, हाम्रो बढी जनसम्पर्क हुन्छ, घुलमेल हुन्छ। नेपाली सेना र हाम्रो यो सशस्त्र प्रहरीसँग पनि अलिक कम सम्पर्क हुन्छ। उहाँ आपद विपद पर्दा दैवी यो विपत्ति हुँदा आउँदाखेरि उहाँ आउने हो, नभए जनताको अगाडि प्रत्यक्ष उहाँ आउनुहुन्न, सुरक्षाको लागि त्यस्तै अवस्थामा मात्रै आउने हो। र नेपाली सेनाकोसँग त हाम्रो बोलचाल पनि हुँदैन, उहाँसँग हाम्रो यो सँगै चिया खाने कुरा गर्ने अवसर पनि मिल्दैन थियो। यहाँको नागरिकहरू सेनासँग राम्रोसँग अब सेनाले राम्रो चिन्ने मौका यहाँको नागरिकलाई प्राप्त भयो। सँगै बस्नुभयो, सहयोग पनि गर्नुभयो। नेपाली सेनाको लागि बस्ने घरको व्यवस्था गरिदिनु भयो। एकजना हाम्रो खम्म थापा हुनुहुन्छ, उहाँले मलाई म घर पनि दिन्छु बस्नुहोस् भन्नुभयो, टोयलेट बाथरुम सबै दिनुभयो। र सेनालाई हामीले राम्रो बुझ्ने अवसर प्राप्त भयो। सेना यस्ता जनहितका काममा अहोरात्र खट्ने संस्था रहेछ, सहयोगी रहेछ, उहाँहरूको शुद्ध अनुशासन पनि एकदम राम्रो रहेछ भन्नुभयो, प्रशंसा गर्छन् अहिले हाम्रो यहाँको नागरिकहरूले नेपाली सेनाको। र यो कुराका लागि मैले हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यूलाई अब हाम्रो निर्माण कार्य सम्पन्न भयो, उद्घाटनमा आइदिनु पर्यो, हजुरले नै उद्घाटन गर्नु पर्यो भनेर मैले अनुरोध गरेको थिएँ। म काठमाडौँमा थिएँ, आज म पालिकामा पुगेको छैन, काठमाडौँ आउँदैछु। र आउने क्रममा म हिजै पुग्न खोजेको थिएँ, अलि समस्या भयो, मोटर बिग्रियो, बाटोमा बाढी पहिरो पनि आयो र त्यसैले रातिको पानीले गर्दा अलिकति समस्या भयो, बाटोमा हामी केही समय पर्खिनु पर्यो र त्यसका बावजुद पनि यहाँहरू आइदिनु भयो। प्रमुख जिल्ला अधिकारीज्यू 3-4 दिन मात्रै भयो अछाम जिल्लामा आउनुभएको। अघि उहाँले आफ्नो मन्तव्य राख्ने क्रममा दुईवटा पालिकाको नाम भन्ने क्रममा थोरै त्रुटि भएको छ, त्यो म सच्याउन चाहन्छु। सिडिओ साहबलाई सबै पालिकाको नाम पनि अब कण्ठै छैन, भर्खर आउनुभएको छ। उहाँले यो कमलबजार नगरपालिका र पञ्चदेउल विनायक नगरपालिकाको नाम भन्ने क्रममा उच्चारण गर्ने क्रममा थोरै त्रुटि भएको छ, त्यो म सच्याउन चाहन्छु। अन्यथा यहाँहरू सबै दाजुभाइहरूले सिडिओ साहबले हाम्रो त नामै भन्न सक्नु भएन भन्ने कुरा नबुझ्नु होला। भर्खर आउनुभएको छ, हामीलाई चिन्दै हुनुहुन्छ, चिन्ह नै छैन। काठमाडौँमा मेरो यसो भेट भएको थियो, अनुहारले मलाई अहिले अछाम जिल्लामै आउँदा यहीँ आउँदाखेरि चिनेको, बाहिर भए सायद चिन्न पनि कठिन हुन्थ्यो, एकपटकको देखा भेटले चिन्जान पनि हुँदैन। त त्यसैले सिडिओ साहब प्रमुख जिल्ला अधिकारीज्यू आउनुभयो, सुरक्षा निकायका सबै प्रमुखज्यूहरू आउनुभयो, वडाध्यक्षहरू आउनुभएको छ। हाम्रो 4 नम्बर वडाको वडाध्यक्ष अलि ढिलो आइपुग्नुभयो र आउनुभएको छ। अरू धेरै हाम्रो चाहिँ यो उता पिपल चौतारामा बस्नुभएको छ हाम्रो पूर्व जनप्रतिनिधि 1 नम्बरको पूर्व वडा अध्यक्ष तेजबहादुर विष्टज्यूलाई देख्यौँ अहिले। सबै दाजुभाइहरू आउनुभएको छ। यहाँहरू एकदम आज यो हर्षोल्लास छ। यो हाम्रो यो आर्यघाटको कर्णाली नदीको किनारमा यहाँहरू उपस्थित हुनुभएको छ। हाम्रो यो हस्तान्तरण कार्यक्रम भएको छ। अघि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले अब यो भवन चाहिँ बनेको छ, राम्रो बनेको छ, गुणस्तरीय छ, त्यसको सुरक्षाको जिम्मा पनि यहीँको नागरिकको भन्नुभएको छ। त्यो खास गरी अझ कमलबजार नगरपालिकाको यो वडा नम्बर 3 मा पर्दछ, सँगै जोडिएको वडा नम्बर 4 हो। योदेखि उतापट्टि हाम्रो पञ्चदेवलको 4 नम्बरको सिमाना पर्दछ, यो कमलबजार नगरपालिकाको 3 नम्बर वार्डकै सिमानामा पर्दछ। र यसमा चाहिँ कमलबजार नगरपालिकाको 10वटा वार्डमा यहाँ चाहिँ 6वटा वार्डको यहाँ चाहिँ यो आर्यघाट हो र त्यस्तै पञ्चदेउल विनायकको 1 देखि 4 सम्मको त्यहाँको चाहिँ हाम्रो नागरिकहरूको निधन हुँदा आर्यघाट ल्याउने यही घाट हो, हामीले दाह संस्कारको लागि ल्याउने हो। यो दुईवटा वार्डको 10वटा, दुईवटा पालिकाको 10वटा वार्ड को आर्यघाट हो। र अब हामीले यो विषयमा अलिकति हामीले छलफल पनि गरेका छौँ। हाम्रो चाहिँ पञ्चदल विनायकको नगर प्रमुखज्यूसँग पनि एकपटक उहाँ पनि आउनुभएको थियो यहाँ चाहिँ अनुगमनमा, अनि उहाँले पनि महसुस गर्नुभयो। यसभन्दा पहिले हाम्रो यो निर्माण गर्दा, यो संरचना निर्माण गर्दा कमलबजार नगरपालिका र हाम्रो नेपाली सेनाको संयुक्त परियोजना थियो। अब हामीले महसुस गरेका छौँ। अब यसको भन्दा माथि हामीले चाहिँ एक तला थपेर यहाँ कसैले कासक्रिया गर्नको लागि 12-13 दिनसम्म यहीँ बस्न चाह्यो भने हामी त्यो व्यवस्था अब उपलब्ध गराउँछौँ। त्यसका लागि हामी दुईवटा पालिकाको संयुक्त आयोजना पनि हुनसक्छ वा कमलबजार नगरपालिकाले एक्लैले पनि बनाउन सक्छ। यसको माथि हामी निर्माण गर्छौँ र माथि एउटा टोयलेट पनि राख्छौँ। क्रिया गर्ने क्रियापूर्ति पनि माथि बस्ने, अरू आउने मान्छे बाहिर बस्छन्, तल प्रतीक्षालय हुन्छ। र यसको अब राम्रो टोयलेट पनि बनेको छ, एकदम राम्रो टाइल लगाएर एकदम राम्रो आकर्षक बाथरुम पनि बनेको छ। यो सँगसँगै अब हामी खानेपानीको धारा पनि ल्याउँदैछौँ र हाम्रो अहिले अछाम जिल्ला पूर्ण विद्युतीकरणमा परेको छ र मैले यो सर्वे पनि गराइसकेको छु। यहाँ खाने यो हाम्रो बिजुली पनि आउँछ। र सँगसँगै रुडेक नेपालले अहिले हाम्रो कमलबजार नगरपालिकासँग संयुक्त लागत साझेदारीमा हामी यहाँको खानेपानीको काम गर्दैछौँ र रुडेकसँग पनि मैले कुरा गरेको छु। अब यहाँ धारा पुर्याउने कुरा पनि हुन्छ। हामी यो प्रतीक्षालयमा पानी पुर्याउँछौँ, बिजुली पुर्याउँछौँ र कासक्रियाको लागि यहीँ आर्यघाटमा यहीँ बस्न चाहनेका लागि त्यो अवस्था हामी त्यो चाहिँ के अरे सकभर सिर्जना गर्दैछौँ। हामी 1-1.5 वर्षभित्र यी कामहरू निर्माणका कामहरू सम्पन्न गर्छौँ। अलिकति हामीलाई हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि अघि भन्नुभयो, अलिकति नदीको किनारमै छ यो अझै पनि यो सुरक्षित नरहन पनि सक्छ। पहिले अलिक धेरै तल थियो बगायो, योभन्दा माथि हामीले बनाउन खोजेका अब यहाँ चाहिँ पूर्जा भएका जग्गा धनीहरूले राम्रो उत्पादन हुने धान फल्ने खेतमा त्यो यो संरचनाको लागि त्यहाँ अलिकति मन्जुर हुनु भएन उहाँहरू र अलिकति हामीले यो अलि तल बनाएका छौँ। र यो धेरै वर्षपछि 70 वर्षपछि बाढी आएको थियो रे। यहाँको मैले बुढापाकाहरू हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ देवबहादुर विष्ट, र 70-80 वर्षभन्दा पहिले यहाँ पानी पुगेकै थिएन रे। यो पिपल चौतारासम्म पनि पुगेको थिएन, धेरै वर्षपछि बाढी आएको र यो पनि सुरक्षित रहन सक्छ भन्ने हामीले महसुस गरेर अलि माथि नै बनाएका छौँ। अब हामीलाई यसको चुनौती छ। यो प्रतीक्षालयलाई मलाई अहिले पनि धेरै नागरिकहरूले, धेरै दाजुभाइहरूले आशंका गरेको म सुनिरहेको छु र यो प्रयोगमा त आउँदैन कि भन्ने पनि छ। यस्ता संरचनाहरू धेरै ठाउँमा बनेका छन् तर प्रयोगविहीन छन्, प्रयोगमा आउँदैनन्। त्यसैले हामीले यसलाई यत्रो नेपाली सेनाको सहयोगमा हामीले समन्वय गरेर यत्रो संरचना बन्यो, तर यो संरचना प्रयोगमा आएन भने यो व्यर्थ हुन्छ। त्यसैले यसलाई प्रयोगमा ल्याउनको लागि हामीले, मैले अघि भने जस्तो एक तला माथि थपेर हामी क्रियापूर्ति समेत बस्न मिल्ने गरी यसलाई प्रयोगमा ल्याउने हामी प्रयत्न गर्नेछौँ। प्रयोगमा आउनै पर्छ। हामीले प्रयोगमा ल्याएनौँ भने यस्ता संरचनाहरू बनाएर खालि राज्यको यो पैसा स्रोत पुँजी दुरुपयोग मात्रै हुन्छ। हामीले त्यसैले प्रयोगमा ल्याउनुपर्छ र प्रयोगमा ल्याउने कुराको लागि हामीले अहिले यो एउटा गेट राखेका छौँ। प्रतीक्षालय त खुला हुनुपर्छ, जो कोही बस्न पाउनुपर्छ भन्ने पनि छ अवधारणा, तर यसको अलिकति सुरक्षा मा अलिकति हामीले चुनौती देखेकाले हामीले यहाँ गेटको व्यवस्था गरेका छौँ। हामी अब यहाँको स्थानीय बासिन्दालाई, हामी यहाँको नागरिकहरूलाई यसको साँचो पनि हामी हस्तान्तरण गर्छौँ, जसले भोलि यहाँ चाहिँ यो शव लिएर आएको अवस्थामा, दाह संस्कारको लागि लिएर आएको अवस्थामा हामीले खोलिदिने, बसिदिने व्यवस्था चाहिँ हामी गराउँछौँ। त्यो पनि हामी गर्छौँ। सधैँ खुल्लै छोड्दा यो सुरक्षित नरहन पनि सक्छ। हामीले आवश्यकता परेको बेलामा यो खुल्ला रहने गरी हामी त्यो पनि प्रबन्ध मिलाउँछौँ। र अझै हाम्रो यहाँ पूर्व उपप्रमुख पनि आउनुभयो जस्तो लाग्छ मलाई, अलि ढिलो आइपुग्नुभयो हाम्रो कमलबजार नगरपालिकाको पूर्व उपप्रमुखज्यू भूमिशरण ढकाल बजगाईज्यू र अरू पनि केही साथीहरू आउनुभएको छ। र यो कार्यक्रममा आउनुहुने हाम्रो खास गरी यो प्रमुख अतिथिज्यू, मैले हाम्रो समन्वय समितिका प्रमुखज्यू, उहाँलाई मैले फोनमा कुरा गरेँ हिजो मात्रै। हामीले सुरक्षा निकायका प्रमुखज्यूलाई, प्रमुख जिल्ला अधिकारीज्यूलाई, यहाँहरू सबैलाई हिजो मात्रै पत्राचार गर्न भ्याएका छौँ। आकस्मिक रूपमै यो कार्यक्रम गर्नु परेको थियो, म पनि बाहिर थिएँ। आज हाम्रो उपप्रमुखज्यू विशेष काम विशेषले काठमाडौँ उता धनगढीतिर लाग्नुभएको छ। अघि उहाँ यही बाटो जानुभएको थियो, मैले उहाँलाई बसिदिन आग्रह गरेको थिएँ अनि उहाँले मेरो उता धनगढीको कार्यक्रम छुट्छ, मेयर साहब तपाईँ बसिराख्नु भएको छ, ठिकै छ, म बसिराख्नुपर्छ र म जान्छु भनेर अनुमति लिएर जानुभएको छ। र त्यसैले यो अलिकति हामीले धेरै उपस्थिति पनि हामीले हाम्रो एउटा कुरा त धेरै यो जनमानसलाई देखाउने, उपस्थिति गर्ने, धेरै प्रचार प्रसार गर्ने उद्देश्य पनि होइन हाम्रो। हामीले जे गरेका छौँ सबै नागरिकले देखिराख्नु भएको छ र यसमा आज हामीले धेरै ठुलो कार्यक्रम थिएन, सामान्य एउटा औपचारिक कार्यक्रम गरौँ भन्ने लागेर यो कार्यक्रम गरेका थियौँ। र यसमा खास गरी हाम्रो गणपतिज्यूले यो हस्तान्तरणको कार्यक्रममा एउटा कार्यक्रम राखेरै गर्नुपर्छ, औपचारिक कार्यक्रम गर्नुपर्छ भनेर उहाँको पनि चाहना थियो र त्यसैले हामी यो कार्यक्रम गरेका।